नमस्कार, MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue। आज हामी विश्वकपको दोस्रो दिनमा छौँ, जहाँ नेपाली राष्ट्रिय क्रिकेट टिमले इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्दैछ। सदा जस्तै म आशिष पुडासैनी प्रस्तुताका रूपमा यो कार्यक्रममा छु भने मसँगै नेपाली क्रिकेट टिमका पूर्व क्रिकेटर शरद भेषाकर जोडिनु भएको छ। सर, स्वागत छ बाह्रखरीमा।
धन्यवाद हजुर।
के छ सर, आज पहिलो खेल छ नेपालको इङ्ल्यान्डसँग होइन, के छ?
एकदम अहिले नै मेरो पनि मुटु एकदम ढुकढुक हुन थालिसक्यो होइन, एकदम एक्साइटिङ गेम आउँदैछ। फर्स्ट टाइम इङ्ल्यान्डसँग हामी कुनै पनि ठुलो वर्ल्ड स्टेजमा खेल्दैछौँ। ठुलो अपर्च्युनिटी नेपालको लागि हुन्छ नि, जहाँबाट भनौँ न क्रिकेट सुरु भएको हामी सुनेका थियौँ इङ्ल्यान्डबाट, त्यही टिमसँग आज खेल्दैछौँ र राम्रो अपर्च्युनिटी आज एकदमै। र यसो हेर्दाखेरि नेपाली दर्शकहरू पुरा खचाखच भरिसक्नुभयो स्टेडियम भन्ने हल्ला भइसकेको छ।
हिजो हाम्रो कुरा भएको थियो Barmy Army versus Rhinos Army, त्यस्तै होला जस्तो छ आज।
हजुर पक्कै पनि।
टसको कुरा गर्दाखेरि टस भइसक्यो, अहिले इङ्ल्यान्डले जितेर ब्याटिङ रोजिसकेको छ। अब हामी स्कोरतिरै जाउँ अलिकति, मुम्बई ब्याटिङ पिचकै लागि चर्चित छ होइन, के लाग्छ आज गेम कस्तो हुन्छ ब्याटिङ?
हजुर हजुर हजुर। वेल, अब हिजो पनि जस्तो लास्ट गेम जुन इन्डिया र युएसएको भएको थियो, एकदम हाई स्कोरिङ हुन्छ। मुम्बई नर्मली चाहिँ एकदम ब्याटिङ पिच भनेर हामीले चिन्ने गर्छौँ, तर हिजोको गेम हेर्दाखेरि चाहिँ सूर्यकुमार यादवको पछि हामीले पोस्ट म्याच प्रेजेन्टेसनमा पनि सुनेका थियौँ, त्यति घाम नलागेर चाहिँ पिचमा अलिकति मोइस्चर भएको हुनाले चाहिँ बल अड्की पनि रहेको थियो, फसी पनि रहेको थियो र बाउन्स पनि थियो स्पिनर्सहरूलाई। त्यो हिसाबले चाहिँ त्यस्तै खालको पिच भयो भने चाहिँ नेपाललाई अलि फेभर गर्छ जस्तो मलाई लाग्छ होइन। बट मैले बिहानैदेखि वेदर हेर्दाखेरि चाहिँ राम्रै घाम लागिरहेको छ त्यहाँ, त्यो हिसाबले चाहिँ ब्याटिङ ट्र्याक हुने चान्सेस हाई देखिन्छ।
नेपाल तेस्रोचोटि खेल्दैछ T20 world cup होइन, अब इङ्ल्यान्डको हेर्ने भने दुईचोटि च्याम्पियन भइसक्यो, हामीलाई कतिको प्रेसर के लाग्छ आज?
हामीलाई भन्दा पनि I think इङ्ल्यान्डलाई बढी प्रेसर हुन्छ, किनकि उनीहरूले हाम्रो टिमको बारेमा त्यति नलेज नहोला जस्तो लाग्छ, अहिलेसम्म खेलेको छैन। अब हामी त इङ्ल्यान्डको टिमलाई बारम्बार धेरै सिरिजहरू खेलिरहेको देखिरहेको हुन्छौँ। I'm sure अलि प्रिपेयर्ड छन् होला हाम्रो टिम योपालि, किनकि को कसरी खेल्छ भन्ने बढी आइडिया हुन्छ हामीलाई चाहिँ उहाँहरूको प्रति भन्दा पनि उहाँहरूलाई चाहिँ नेपाली प्लेयरलाई कहिले देख्नु भएको छैन, सो त्यो चाहिँ एउटा एडभान्टेज हुन्छ। तर स्टार्ट एकदम जरुरी, फर्स्टको 6 ओभर्समा अब इङ्ल्यान्डलाई चाहिँ अलिकति कम स्कोरमा राखेर 2-3 विकेट झिकेको खण्डमा चाहिँ राम्रो प्रेसर पार्न सक्छौँ हामी।
हामी प्रेडिक्सनमै छौँ दाइ अहिले होइन, अलिकति ल पावर प्लेकै प्रेडिक्ट गर्नु पर्दाखेरि ब्याटिङ पिच बारम्बार भनिरहेको छौँ हामी, मुम्बईको ब्याटिङ पिच रातो माटोमा भनेर।
हजुर हजुर।
पावर प्लेमा नेपालको पर्फर्मेन्स कस्तो हुनुपर्छ जस्तो लाग्छ? अब पावर प्लेमा
अन्डर 50, 50 रनभन्दा भित्रै रोकेर राख्नुपर्छ जस्तो लाग्छ। तर जस्तो खालको ब्याटिङ छ इङ्ल्यान्डको, उनीहरू चाहिँ अनअर्थोडक्स अलि डिफ्रेन्ट डिफ्रेन्ट खालको सट्सहरू खेल्ने, नर्मल सट्सहरू नखेल्ने होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू रिस्क धेरै लिन्छन् अगाडि, स्पेसली फिल सल्ट होइन, अब उहाँ एकदमै एट्याकिङ गेम खेल्ने गर्छन्। त्यो हिसाबले चाहिँ यिनीहरूको विकेट सुरुमा हामीले लिन सक्यौँ भने चाहिँ फर्स्ट 6 ओभर्समा, र त्यो प्लेइङ 11 पनि हाम्रो को को आएको छ त्यो चाहिँ हामी कुरी नै रहेको छौँ। एक्चुली आइसकेको छ प्लेइङ 11मा। So I think probably spinners heavy नै हुनुपर्छ। हामी देख्न सक्छौँ शेर मल्ललाई ल्याएका छन् होइन, ललितलाई रेस्ट दिएका छन्। सो एक्सपेक्टेड स्क्वाड, लोकेश बम पनि खेलेका छन्। सो या सोमपाल चाहिँ रेस्टमा बसिरहेका रहेछन् आजको गेममा।
लोकेश बमकै कुरा गर्दा तपाईँ सँगै हुनुहुन्थ्यो हङकङ सुपर सिक्सेसमा होइन, लोकेशसँगै
हजुर हजुर। प्रब्लली आफ्नो ब्याटिङ स्ट्रेन्थलाई चाहिँ अलिकति उहाँहरूले थप्न खोजेको होला एक्स्ट्रा ब्याटर एड गरेर लोकेश बमलाई। बट अलिक सरप्राइजिङ चेन्ज लाग्यो, किनकि सन्दीप जोरा पनि राम्रै फर्ममा देखिएका थिए लास्ट गेममा होइन, उहाँको ठाउँमा चाहिँ लोकेश बमलाई खेलाइएको छ। प्रब्लली त्यो मिडल लोवर अर्डरमा चाहिँ एउटा राम्रो हिट गर्न सक्ने ब्याट्सम्यान चाहिने भएको हुनाले।
हजुर, हामीले हिजो पनि कुरा गरेका थियौँ होइन, हाम्रो टिममा यहाँ अहिले हेर्ने पनि म्याक्सिमम् अलराउन्डर, सबै अलराउन्डर छन् होइन, तर ब्याटिङ अझै पनि त्यो कन्सिस्टेन्ट हामी पाउँदैनौँ होइन। त्यो आज चाहिँ के लाग्छ, के गर्नुपर्छ ब्याटिङमा नेपालले? सेकेन्ड इनिङमा छ, अझ इङ्ल्यान्ड यसै पनि पावरफुल टिम छ, टेस्ट नेसन होइन, के के लाग्छ तपाईँलाई टार्गेटकै बारेमा अलिकति कुरा गर्नु?
हजुर एकदम खुलेर खेल्नुपर्छ। अब लाइक अब चाहिँ हामीले इङ्ल्यान्डसँग खेल्दैछौँ या इन्डियासँग खेल्दैछौँ भनेर चाहिँ सोच्नुभन्दा पनि त्यो ब्याट र बलको गेम हो, एउटा अपोनेन्ट हो होइन। अब अभियसली इङ्ल्यान्ड धेरै ठुलो हिस्ट्री छ उहाँहरूको क्रिकेटको, बट हामीले चाहिँ आफ्नो फुल पोटेन्सियलमा फियरलेस भएर त्यत्रो दर्शक पुग्नु भएको छ नेपालबाट होइन, त्यहीँ भएको नेपालीहरू पुरै सोल्ड आउट स्टेडियम छ। सो I'm sure त्यसले थप ऊर्जा दिनेछ। तर अन्डर 200 चाहिँ रोक्न जरुरी छ। अब पिच कस्तो छ त्यसले चाहिँ म्याटर गर्छ कि हिजोको जस्तै पिच छ भने चाहिँ नेपाललाई फेभर गर्छ, अघि भने जस्तै मैले।
हजुर, अलिकति हिस्ट्रीको बारेमा कुरा गर्दाखेरि इङ्ल्यान्डले 1887मै फर्स्ट इन्टरनेसनल क्रिकेट खेलेको थियो टेस्टबाट अस्ट्रेलियासँग। नेपालको हेर्ने भने नेपालले 1996मा आइसिसीबाट एसोसिएट मेम्बरसिप पाएको थियो।
त्यति फरक छ हामी दुईवटा टिम बिचको इतिहासमा होइन। हामी त भर्खरै पाइला चाल्दैछौँ भनौँ क्रिकेटको दुनियाँमा इङ्ल्यान्डको अगाडि। इङ्ल्यान्ड अब क्रिकेटकै जन्मदाता भइसक्यो होइन। अब अलिकति तपाईँको पर्सनल प्रसङ्ग मैले हिजो पनि जोडेको थिएँ होइन, तपाईँ अहिलेसम्म हाइएस्ट रन गेटर हुनुहुन्छ, 91 रन छ तपाईँको होइन। आज अब नेपालको फर्स्ट गेम छ इङ्ल्यान्डसँग, ओपनिङ ब्याटर आसिफ शेख, कुशल भुर्तेल, अरू ब्याटर छन्, एउटा नाम लिनुपर्दा कसको लिनुहुन्छ तपाईँ?
अब एकदम कन्सिस्टेन्ट फर्ममा चाहिँ आसिफ देखिएका छन् होइन, उहाँकै छ हाइएस्ट रन स्कोर यो टिमबाट। जुन खालको फर्ममा हुनुहुन्छ, इङ्ल्यान्ड जस्तो ठुल्ठुलो टिमहरूलाई उहाँले रन बनाउने गर्नुहुन्छ, सो उहाँको चान्सेस हाई देख्छु। यी दुवै ओपनरमध्ये जसले पनि रन बनायो भने I think यिनीहरू मात्रै होइन, लाइक टप 5 ब्याटर्सहरूको नै हुन्छ नि, जसले पनि 50 हान्नुभयो भने त इजिली कटि नै हाल्छ। त्योभन्दा इम्पोर्टेन्ट पनि टिमको लागि चाहिँ अब कन्ट्रिब्युट कुन हिसाबले गर्दाखेरि चाहिँ टिमलाई एउटा जिताउने पोजिसनमा लिएर जान सकिन्छ, त्यसमा फोकस भयो भने त यो स्कोर भन्ने कुराहरू त आफै बनिहाल्छ।
यो त्यो गेम अगाडिको त्यो क्याप्टेन मिटमा हाम्रो क्याप्टेनले एकदम बोल्ड स्टेटमेन्ट दिनुभएको थियो होइन, हाम्रो टार्गेट चाहिँ सुपर 8 पुग्नेछ कि यो अलिकति हाम्रो लागि कतिको सान्दर्भिक जस्तो लाग्छ?
हजुर,
हाम्रो लक्ष्य ठुलो छ कि अब हामीले
होइन, लक्ष्य त ठुलै सोच्नुपर्छ, सानो सोचेर कामै छैन होइन, किनकि खालि पार्टिसिपेसनको लागि होइन, त्यहाँ हामी छाप छोड्न नै जाने हो। अब ठुलो अपर्च्युनिटी यो वर्ल्ड कपमा सबभन्दा ठुलो भ्युवरसिप भएको ठाउँ वर्ल्डमा क्रिकेटको भनौँ न, वान अफ the ठुलो, इन्डिया जस्तो त त्यहाँको जस्तो क्रिकेटको त्यो भाइब, सपोर्ट र त्यो एनर्जी I think कमै देशमा हुन्छ। पक्कै पनि हाम्रो नेपालीहरूको पनि आज एनर्जी चाहिँ त्यहाँ हामीले देख्नेछौँ हाम्रो क्राउडको।
यो क्याप्टेन मिटकै कुरा गर्दाखेरि इङ्ल्यान्डबाट जो जानुभएको थियो, will jack जानुभएको थियो होइन, उहाँले चाहिँ मुम्बई एउटा त्यस्तो ग्राउन्ड हो वर्ल्ड कपमा जहाँ चाहिँ हामीले यो संस्करणमा 300 रनसम्म देख्न सक्छौँ भनेको थियो होइन, तपाईँलाई चाहिँ के लाग्छ त्यसमा?
हजुर, वेल त्यति सजिलो हुने छैन। अब त्यसको लागि एकदमै फ्ल्याट विकेट चाहिन्छ होइन। अब हिजोको जस्तो पिचमा चाहिँ गाह्रै हुन्छ त्यत्रो रन बनाउन, स्पेसली नेपालको हाम्रो चाहिँ अब बलिङ स्ट्रेन्थ नै हो। म चाहिँ देख्दिनँ हाम्रो टिमसँग चाहिँ 300 बनाउने होइन। सो वेल जसरी क्रिकेट अगाडि बढिरहेको छ, जस्तो खालको अट्याकिङ क्रिकेट खेलिरहेका छन् अहिले सबै टिम्सहरूले, राम्रो ब्याटिङ ट्र्याकमा चाहिँ फ्युचरमा डेफिनेटली त्यो स्कोर पनि अचिभेबल देखिन्छ।
आजको गेमको कुरा गर्दाखेरि हामी स्पिनरमा सन्दीप लामिछाने, शेर मल्ल रेगुलर स्पिनर देखिरहेछौँ होइन।
हजुर
अब गर्न त कुशल भुर्तेलबाट पनि स्पिन आउँछ, हाम्रो क्याप्टेनले गर्नुहुन्छ, दिपेन्द्र सिंह ऐरीले पनि गर्नुहुन्छ। यो बलिङमा त्यो हिजोको गेम हेर्दाखेरि स्पिनरले विकेट नलिए पनि स्पिनरलाई पनि फेभर गरिरहेको थियो होइन, तर फास्ट बलरले अलि धेरै विकेटले इन्डिया गेममा।
हजुर,
के लाग्छ हाम्रो बलिङ आज कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब त्यही हो, हाम्रो स्ट्रेन्थ नै स्पिनर हो होइन।
बलिङ हजुर।
प्लस इङ्ल्यान्डको पनि विकनेसको कुरा गर्दाखेरि उहाँहरूले पनि त्यो स्लो बलरहरूलाई त्यति रुचाउनुहुन्न, हुन त उहाँहरूको धेरै एक्सपिरियन्स छ, बट यो ब्याटल चाहिँ हेर्न लायक हुनेछ। इङ्ल्यान्डको ब्याट्सम्यान भर्सेस हाम्रो स्पिनर, स्पेसली सन्दीपको बलिङ, शेरको बलिङ र अरू स्पिनर्सहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो साथ दिएको खण्डमा र पिचले अलिकति हामीलाई हिजो जस्तो युएसएलाई जस्तो फेभर गरेको थियो उहाँको बलिङलाई, त्यस्तै अलिकति फेभर गऱ्यो भने चाहिँ उहाँहरूको अलिक ठुलो टोटललाई चाहिँ हामीले रिस्ट्रिक्ट गर्न सक्छौँ जस्तो लाग्छ।
हुन त आज नेपालको गेम दिउँसो छ, त्यसमा अब ड्यु फ्याक्टर कतिको देख्नुहुन्छ तपाईँ?
ड्यु फ्याक्टर त्यति होला जस्तो मलाई लाग्दैन, किनकि 3:15 को स्टार्ट हो होइन, 6:30 बजेभित्र नै गेम सकिनुपर्ने हो, 7 बजेभित्र नै। सो त्यो ड्यु आउनु अगाडि नै गेम सकिन्छ। तर एउटा कुरा चाहिँ के हो भने सेकेन्ड इनिङमा चाहिँ बल अलिकति अब जस्तो टेम्परेचर घट्दै जान्छ नि त, आफ्टरनुनको टेम्परेचर 3 बजेतिरको 35 देखाइरहेको थियो मुम्बईको होइन, हुने अपेक्षा थियो। सो 5-6 बजे हुँदै जाँदाखेरि अलिक कुल डाउन हुँदै जान्छ, त्यो हिसाबले चाहिँ अलिकति पिच पनि सुक्दै जाने र ड्यु त मलाई हुन्छ जस्तो केही पनि लाग्दैन, खासै फरक हुँदैन होला कन्डिसन्समा जस्तो लाग्छ।
भनेको हामीलाई सेकेन्ड इनिङमा खासै फरक नपर्ने।
नपर्नु पर्ने हो, तर सेकेन्ड इनिङमा चाहिँ नयाँ बलले केही गर्छ कि भन्ने मलाई एउटा लागिरहेको छ, किनकि जब टेम्परेचर कुल डाउन हुँदै जान्छ बल स्विङ हुने गर्छ र सायद लाइट्स पनि अन हुन्छ होला 5 बजेतिर। सो त्यो लाइट्स अन हुने बित्तिकै त्यो जुन सनसेटको इफेक्ट, लाइटको इफेक्टहरू हुन्छ, त्यसले चाहिँ बलमा के इफेक्ट हुन्छ त्यो चाहिँ सेकेन्ड इनिङमा हेर्ने इन्ट्रेस्टिङ हुन्छ।
तपाईँ भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने हामी अहिले MG presents Bairakhari T20 World Cup special powered by Royal ब्लूमा छौँ, जहाँ म आशिष बुढासाइनी प्रेजेन्टर छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेषवाकर सर समीक्षाका निम्ति हुनुहुन्छ। हामी अहिले नेपाल भर्सेस इङ्ल्यान्डको गेमको कस्तो हुन्छ, के के कन्डिसन हुन सक्छन् भन्ने कुराको विश्लेषण गरिरहेका छौँ। गेमकै कुरा गर्दाखेरि इङ्ल्यान्ड ब्याटिङ गर्दैछ, स्कोर अलिकति प्रेडिक्टतिर जाने हो कि?
स्कोर अब त्यति इजी हुँदैन, किनकि अब हामीलाई एक्ज्याक्टली पिचको कन्डिसन्स हामीले हेर्न पाएको छैनौँ, टसमा के थियो।
त्यही हिजोको जस्तो पिच भयो भने चाहिँ 160को बिलो राख्न सकिन्छ कि भन्ने एउटा आशा हो, तर पिच फ्ल्याट भयो भने चाहिँ 200 भन्दा माथि चाहिँ जानु दिनु हुँदैन जस्तो लाग्छ नेपाल क्रिकेट टिमले।
हाम्रो ब्याटिङ स्ट्रेन्थ हेर्दाखेरि तपाईँलाई के लाग्छ? हामी जिते त अब सुनमा सुगन्ध होइन, नत्र हामीले अब सेकेन्ड इनिङमा ब्याटिङ गर्दाखेरि हामी चेजेबल छौँ जस्तो लाग्छ?
हजुर, एब्सोल्युटली। अब स्किल सी, हामी T20 क्रिकेटमा स्पेसली कसै पनि एकजना प्लेयरको दिन चल्यो भने होइन गेमै चेन्ज हुनसक्छ, मोमेन्टम चेन्ज हुनसक्छ टिमको। त्यो हिसाबले चाहिँ फेरि हाम्रो तपाईँले अघि नै मेन्सन गरिसक्नु अलराउन्डरहरू तलसम्म छ ब्याटिङ गर्ने। सो पोजिटिभ माइन्डसेटका साथ उत्रिनुपर्छ र सक्दो र सक्दो कम रनमा चाहिँ रिस्ट्रिक्ट गरेर इङ्ल्यान्डलाई चाहिँ हामीले सुरुको 6 ओभरमा नै एउटा पोजिटिभ एटिट्युड देखायौँ भने चाहिँ इङ्ल्यान्डलाई अलिक प्रेसर पर्छ। र इङ्ल्यान्डलाई धेरै प्रेसर पनि छ एक्चुली। हुन त उनीहरूको अहिले लास्टमा श्रीलङ्काको सिरिज पनि राम्रो भयो, तर उहाँको क्याप्टेन ह्यारी ब्रुकको धेरै कन्ट्रोभर्सिजहरू निस्केको थियो लास्ट फ्यु मन्थ्समा। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले सुरुमै प्रेसर हाल्न सक्यौँ भने चाहिँ अलिकति नेपाललाई एडभान्टेज हुनसक्छ।
हामी नेपाली क्रिकेटको कुरा गर्दाखेरि हामी फ्यानको कुरा छुडाउँदैनौँ होइन, सधैँ 12th man भन्छौँ। अब हिजो अस्तिको न्युजहरू हेर्ने हो भने पनि सोल्ड आउट भनेर आइसक्यो होइन, इन्डियापछि सबैभन्दा टिकट बिक्रीमा नेपालै छ सायद। यो चाहिँ कतिको एडभान्टेज हुनसक्छ हामीलाई होइन?
पक्कै पनि
अब तपाईँ क्रिकेट फिल्डमै अनुभव भइसक्यो, तपाईँले सपोर्ट थाहा पाइसक्नुभयो होइन, कस्तो हुन्छ सपोर्ट हुँदाखेरि नहुँदाखेरि, मान्छे हुँदा नहुँदा होइन, त्यतिखेर अलिक कम थियो होला, अहिले त एकदम बढ्दै गइरहेछ। यो चाहिँ यो खेलाडीलाई कतिको मोटिभेट गर्दो रहेछ यो कुराहरूले चाहिँ?
एकदमै एनर्जी थप्छ, एकदमै ऊर्जा थप्छ होइन। अब गेम आफूतिर नहुँदाखेरि पनि आफ्नो टिमलाई पछाडिबाट दर्शकले जुन हामीले सधैँ सुन्छौँ, टियु क्रिकेट ग्राउन्ड होस् या बाहिर होस्, नेपाल नेपाल भनेर त्यो 12th म्यानको जसरी उहाँले जसरी सपोर्ट गर्नुहुन्छ, ड्रिङ्क्स फिल्डमा ल्याउन नसके पनि एनर्जी भरपुर त्यो आवाजले हामीलाई प्रदान गरि नै राख्नु भएको हुन्छ। I'm sure वानखडेको जुन एउटा हिस्ट्री रहेको छ, हिजो पनि इन्डियाको टिमको इन्टरभ्युजहरूमा उहाँहरूले भनिराख्नु भएको थियो सूर्यकुमारले यादवले कि त्यहाँको भाइबै छुट्टै छ, त्यहाँको जुन एउटा गुन्जिन्छ जुन स्वर दर्शकको हुन्छ नि, जसरी सपोर्ट गर्नुहुन्छ त्यसले चाहिँ एकदमै थप ऊर्जा दिन्छ भनेर। सो I'm sure आजको गेममा वानखडेमा त पक्कै पनि इङ्ल्यान्डको भन्दा बढी हाम्रै बढी दर्शक हुनुपर्ने हो। सो यसले पक्कै पनि हाम्रो टिमलाई मद्दत गर्छ।
दाइ, यो अब हाम्रो टिमकै गेम छ आज होइन, हामी हाम्रो समूहलाई अब हामीले पनि बाहिरी मिडियाहरूले पनि ग्रुप अफ डेथ भनिरहेको छन् होइन, यो ट्याग कतिको सापेक्षित लाग्छ तपाईँलाई, कतिको हो जस्तो लाग्छ?
किनकि अहिले अब 20 टिम्सको वर्ल्ड कप होइन, एसोसिएट कन्ट्रिजहरूले पनि धेरै कन्ट्रिजहरूले मौका पाउनुभयो र हिजोको फर्स्ट दिनमै हामीले अलमोस्ट तिनटै गेममा अपसेट देख्ने चान्सेस देखिसकेका थियौँ कि त्यो हिसाबले चाहिँ एसोसिएट लेभलको क्रिकेटको लेभल बढिरहेछ भनेर त्यसले दर्शाउँछ होइन। सानोतिनो मिस्टेक्सले गर्दा मात्रै, जस्तो नेदरल्यान्डको गेममा त्यो क्याच नछुटेको भए होइन, त्यस्तै युएसएको गेममा पनि इन्डियासँग दुई तिनवटा क्याच छुट्यो होइन, एकदम क्लोज प्रेसरमा हाल्नुभयो फर्स्ट इनिङमा, सूर्यकुमार यादवले बचाउनु भयो इनिङ्सलाई। त्यो हिसाबले अब इभन वेस्ट इन्डिज र हाम्रो स्कटल्यान्डको गेममा पनि सुरुमा कम्पिटेटिभ नै थियो।
स्कटल्यान्ड,
सो त्यो हिसाबले यहाँ मिस्टेक्स एकदम कम गर्न पर्ने हुन्छ कि ठुलो टिम्सहरूले पनि।
त्यही अघि तपाईँले पनि भन्नुभयो इङ्ल्यान्डको टिमलाई त्यति धेरै नेपालको बारेमा थाहा छैन, एडभान्टेज हुनसक्छ, let's see नेपालको लागि
इभन उनीहरूको तपाईँले हेर्ने भए प्रेस म्याच कन्फरेन्समा पनि न्युजहरूमा पनि आइरहेको छ कि अननोन नेपालको भनेर अननोन एउटा टेरिटरीमा छिर्दैछ इङ्ल्यान्ड भनेर। सो त्यो चाहिँ हेर्न लायक हुन्छ आज।
यो एडभान्टेज हो नेपालको लागि।
एडभान्टेज नै हो, तर पनि राम्रो क्रिकेट खेल्नुपर्छ। अभियसली कस्तो खालको गेम छ, कस्तो खालको मेन्टालिटी छ नेपाली प्लेयर्सहरूको बारेमा थाहा नहुनु त हाम्रो लागि एडभान्टेज नै हो फर्स्ट टाइम खेल्दा।
अरू अब हामी हिजोको गेममा जाउँ, अलिकति थोरै जोडौँ होइन। हिजो नेदरल्यान्ड्स पाकिस्तानको गेम थियो, पाकिस्तानले 7 विकेटले जित्यो हिजो। एकदम त्यो हिजो तपाईँले यहीँ प्रेडिक्ट गर्नुभएको थियो पाकिस्तान 70 नेदरल्यान्ड्स 30, त्यो गेम हेर्दा पनि त्यस्तै देखिन्थ्यो। एउटा टाइममा त नेदरल्यान्ड्स 70 पाकिस्तान 30 जस्तै थियो।
हजुर,
फहिम अशरफको इनिङले अलिक पाकिस्तानलाई बिल्डअप गरायो। हिजोको गेम चाहिँ अलिकति कुरा गर्दाखेरि
क्रिकेट त्यही एकदम अनप्रेडिक्टेबल। अब लास्ट दुई ओभरमा 29 रन कि कति चाहिएको थियो होइन, त्यो ओभरमै अलमोस्ट 24 कि 25 रन्स आयो उसको।
24।
हजुर, नेदरल्यान्ड्सको बलरकोमा त्यो क्याच पनि छुट्यो त्यो ओभरमा होइन। लोगान भ्यान बिक जो फर्स्ट क्लास क्रिकेट खेल्छन् न्युजिल्यान्डमा। सो अब त्यस्तो हुने गर्छ क्रिकेटमा, तर अलमोस्ट आइसकेको थियो तपाईँले भनौँ न, अब जितिसकेको थियो, तर त्यो अब क्याच समातेको जे पनि हुनसक्थ्यो पाकिस्तानको।
अब हिजोको गेमको बारेमा हेर्दाखेरि तिनटै गेम त्यति सहज थिएन भन्छु म चाहिँ होइन। आज हाम्रो नेपालले त्यस्तै गर्ने चान्सेस अथवा अपसेटको चान्सेस चाहिँ कतिको देख्नुहुन्छ?
एकदमै हाई छ, एकदमै राम्रो चान्सेस छ, किनकि फर्स्ट टाइम खेल्दाखेरि अघि नै यही पोइन्टमा हामी जोड दिइरहेका छौँ।
उहाँ अब स्पेसली फेरि हामीसँग धेरै न एउटा सिक्रेट वेपन जसरी शेर मल्ल आएका छन् होइन, एउटा मिस्ट्री स्पिन भनेर, इभन फ्याफ डुप्लेसी जस्ता प्लेयरहरूले पनि उहाँलाई रिड गर्न सक्नु भएको थिएन।
हजुर,
सो उहाँको त्यो सुरुको ओभर्सहरू चाहिँ पावर प्लेमा गर्नुभयो भने चाहिँ अलिकति सरप्राइज प्याकेज जस्तो हुनसक्छ कि भन्ने आशा छ। तर पनि पिचले चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ स्पिनर्सलाई।
यो हामी हाम्रो टिमको अलिकति टिमतिर जाउँदा होइन, कुशल भुर्तेल, आसिफ शेख हुनुहुन्छ, तपाईँले पर्सनल्ली कसरी लिनुहुन्छ दुईजनाको?
हजुर,
अब हामीले नर्मली
दुइटै टिममा एक्चुअली इङ्ल्यान्डको जोडी पनि हेर्ने भए उस्तै खालको छ। एकजना अट्याकिङ प्लेयर, एकजना चाहिँ सिचुएसनलाई हेरेर लङ इनिङ खेल्ने खालको प्लेयर। जस्तो हाम्रो अब जस्तो आसिफलाई हेर्ने हो भने कुशलको कसरी इनिङ अगाडि बढाउँछ त्यही हिसाबले उहाँले पनि आफ्नो इनिङ बढाइराख्नुहुन्छ होइन। उहाँ चाहिँ धेरै लङ इनिङ सेट भएपछि चाहिँ गेमलाई तलसम्म लिएर जाने प्रयास हुन्छ आसिफको होइन, त्यही नै गर्ने पर्ने हुन्छ आजको रोल पनि उहाँको होइन। कुशलले चाहिँ अट्याकिङ खेल्न नै पर्छ। इङ्ल्यान्डको पनि त्यस्तै खालको ब्याटिङ छ। सुरुमा हेर्ने भए फिल सल्ट एकदम अट्याकिङ खेल्नुहुन्छ होइन, र जस बटलर अब उहाँको एक्सपिरियन्स नै यति धेरै छ, उहाँले चाहिँ अलिकति सम्हालेर सुरुमा खेल्नुहुन्छ र दुवैजना एकदमै ठुलो नाम।
फिल सल्ट जस। हजुर,
सो हामीले चाहिँ पेसभन्दा पनि स्पिनर्सबाट चाहिँ पावर प्लेमा यिनीहरूलाई धेरै बलमा स्पिड दिनु हुँदैन जस्तो लाग्छ मलाई।
हाम्रो त्यसपछि हुनुहुन्छ रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी फिल्डिङकै कुरा गरौँ दाइ, इलेक्ट्रिक म्यान अन फिल्ड होइन, यो हाम्रो लागि एउटा एडभान्टेज त हो।
हजुर,
उहाँको त पछिल्लो टाइम ब्याटिङमा चाहिँ अलिक कन्सर्न देखिया जस्तो लाग्दैन?
अहिले लास्ट अब यो प्र्याक्टिस म्याचेसहरू श्रीलङ्कादेखिको ट्रिपमा चाहिँ सबैले फर्म राम्रै देखाएका छन्, कन्ट्रिब्युसन गरी ठुलो ठुलो स्कोर छैन। हामीले हिजो पनि कुरा गरेका थियौँ, 80, 90, 100को स्कोर छैन होला, तर 60, 70, 80सम्म त फेरि 30, 40 अड not out रन्सहरू पनि हिर्काइराख्नु भएको छ। I think यो जस्तो बेस्ट टाइम नेपाली क्रिकेटको लागि इङ्ल्यान्डलाई फेस गर्नलाई चाहिँ कुनै पनि छ जस्तो मलाई लाग्दैन।
आरिफ शेख मिडल अर्डरको कुरा गरौँ न, आरिफ शेख लोकेश बम हुनुहुन्छ होइन, गुलसन झा अलराउन्डर, यङ अलराउन्डर।
हजुर,
हामीसँग प्रायः अब करण केसी पनि ब्याटिङको लागि सक्नुहुन्छ ब्याटिङ गर्न, त्यस्तै सन्दीप लामिछाने, नन्दन यादव, शेर मल्ल, हामी सबैले सबैको ब्याटिङ देखाएको छौँ हामीले। हाम्रो ब्याटिङ स्ट्रेन्थको कुरा गर्दाखेरि हाम्रो त्यो सम्भावना भनौँ अथवा ब्याटिङ स्ट्रेन्थकै कुरा गरौँ अलिकति, कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, ब्याटिङ त क्वालिटी त छ होइन। अब स्पेसली हामीले उहाँहरूको बलरहरू जस्तो आदिल राशिद एकदमै एक्सपिरियन्स लेग स्पिनर होइन, उहाँको ओभरहरू कसरी ह्यान्डल गर्नुहुन्छ र जोफ्रा आर्चर जो पेस बलरमा एकदमै 150सम्म पेस फाल्ने बलर, I think नेपालले त्यो खालको पेस धेरै खेलिरहेको हुँदैन। सो उहाँको बलिङमा पनि आज सक्दो कम विकेट दिएर मेबी पेसलाई युज गरेर बरु हान्दाखेरि चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ मलाई। सो यी दुई बलरलाई चाहिँ कसरी नेपालका ब्याटर्सहरूले ह्यान्डल गर्छ त्यो हिसाबले चाहिँ हामीले कति स्कोरतिर पुग्छौँ भन्ने, मतलब कति रन चेस गर्दाखेरि कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ।
चेज गर्नु। हजुर, हामीले हिजो पनि कुरा गरेको थियौँ बाउन्सरको कुरा, इङ्ग्लिस टिम आउने बाउन्सरको कुरा नआउने होइन। अब यहाँ इङ्ल्यान्डको हेर्ने भने त्यस्तै बलिङ लाइनअप देखिन्छ, जोफ्रा आर्चर टिममै हुनुहुन्छ होइन, यो कतिको थ्रेट हो नेपालको लागि भनौँ?
हजुर, अब उहाँको जुन पेस हामीले देखेको छौँ 145 प्लस फाल्नुहुन्छ होइन, 90 माइल माथि फाल्नु भनेको धेरै छिटो आउँछ बल होइन, मैले नि आफै एक्सपिरियन्सले भनेको। सो बट I'm sure प्लेयर्सहरू रेडी छन् यसको लागि, किनकि भैरवामा जसरी केटाहरू प्र्याक्टिस गरिरहेका थिए यस्तै खालको बलिङको लागि, त्यो सर्ट पिच बलिङको लागि नेट्समा उनीहरू रेडी भइरहेका थिए। र I'm sure कोचले पनि त्यो प्रिपेरेसनमा इन्टरभ्युजहरूमा नि भनिरहेका थिए। सो कसरी फेस गर्ने भनेर प्रपर प्लानिङ र क्लियर माइन्डसेटका साथ जानुभयो भने चाहिँ जोफ्रा आर्चरले बलिङ गरेर होइन, एउटा बलिङ मसिनबाट बल मात्रै आइरह्यो भनेर चाहिँ सोच्नु पर्यो।
केही समय अगाडि हाम्रो अहिले क्यानका सचिव हुनुहुन्छ पारस खड्काको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले। उहाँ त्यतिखेर के भन्नुभएको थियो भने हाम्रो पालामा बलरको बल आयो विकको गयो थाहा हुँदैन थियो भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर,
अहिलेको केटाहरूले हेरी हेरी भन्यो भने जहाँ पाए जहाँ भन्यो त्यहीँ हान्न सक्छन् भन्ने भन्नुभएको थियो होइन। त्यस्तै होला सायद, हामी मान्छौँ पनि त्यस्तै होस् भन्ने।
किनकि पहिला त्यो जस्तो साइड आर्म स्पेसलिस्टहरू हुन्छ नि, त्यो क्विक बल खेल्ने खालको हाम्रो प्रिपरेसन्स थिएन। अहिले टिममा त्यो साइड आर्म फाल्ने बलहरूले जसले चाहिँ प्र्याक्टिसमै हामीलाई 90 माइल जतिको पेस खेलाउन सक्नुहुन्छ, त्यो चाहिँ बलरले फालेको जस्तै हुन्छ कि। सो त्यो प्रिपेरेसन राम्रै भएको छ, अब चाहिँ डेलिभर गर्ने टाइम आइसकेको छ भनौँ।
हाम्रो अब मिस्ट्री स्पिनर कुराहरू शेर मल्ल होइन, एनपिएलमा हामीले देखिहाल्यौँ होइन, उहाँ बलिङमा मात्रै होइन ब्याटिङमा पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
हजुर हजुर,
बलिङकै कुरा गर्दाखेरि मिस्ट्री स्पिनर हुनुको फाइदा चाहिँ के छ नेपाललाई?
सरप्राइज प्याकेज हुन्छ नि। अब उहाँको 4 ओभर चाहिँ भाइटल हुन्छ, किनकि धेरै धेरै इन्टरनेसनल प्लेयर्सहरू जो टिममा आएर खेल्नुभयो उहाँको अगेन्स्टमा त्यति रिड गर्न सक्नु भएन, उहाँहरूले के भेरिएसन फालिरहेको छ भनेर चाहिँ थाहा भएन कि इन्टरनेसनल ब्याट्सम्यानहरूलाई। र यसो हेर्दाखेरि धेरै भिडियोजहरू पनि बाहिर आइसकेको छैन शेर मल्लको, त्यो हिसाबले अब आज फर्स्ट गेम उहाँ इन्टरनेसनल टिभीमा जानु अगाडि चाहिँ यो उहाँको करियरको लागि पनि र नेपालको लागि कन्ट्रिब्युट गर्ने एउटा पर्फेक्ट अपर्च्युनिटी र एकदमै भाइटल वेपन हुन सक्छन् उहाँको आज चलेमा चाहिँ।
नेपाली क्रिकेट टिमको तथ्याङ्क हेर्ने हो भने सोमपाल कामीपछि हाम्रो शेर मल्ल चाहिँ वर्ल्ड कपमा डेब्यू गर्ने सेकेन्ड प्लेयर बन्दै हुनुहुन्छ होइन। हामीले सोमपाल कामीको लेगेसी देखिसक्यौँ अहिलेसम्म होइन। 3टा वर्ल्ड कप खेल्ने पहिलो प्लेयर, एकमात्र प्लेयर अहिलेसम्म नेपालको। त्यो लेगेसी थाम्ने देख्नुहुन्छ शेर मल्लमा? त्यो
अहिले त अलिक छिटै हुन्छ त्यो भन्नलाई, किनकि फर्स्ट टुर्नामेन्ट खेल्दै हुनुहुन्छ होइन। सो यो वर्ल्ड कप चाहिँ खत्रै प्लेटफर्म छ उहाँले आफ्नो नाम बनाउन, वर्ल्डभरि देशलाई चिनाउन। सो उहाँको पर्फर्मेन्स चाहिँ अब फर्स्ट गेममा कस्तो रहन्छ हेर्दै जाउँ। र अहिले भर्खर यङ हुनुहुन्छ, टाइम दिउँ। अब सोमपालसँग कम्पेयर गर्न एकदम गाह्रो हुन्छ, किनकि उहाँले 10 वर्ष, लगभग 10-12 वर्ष भइसक्यो होइन नेसनल टिममा डेब्यू गरेको 2014 वर्ल्ड कपबाट। त्यो सजिलो कुरा होइन कि कन्सिस्टेन्सी मेन्टेन गर्न, फिटनेस मेन्टेन गर्न होइन, त्यस्तो खालको पर्फर्मेन्स मेन्टेन गर्न र कन्ट्रिब्युट गर्न नेपालको लागि, त्यो पनि फास्ट बलर भएर। स्पिनरलाई एउटा एडभान्टेज चाहिँ हुन्छ त्यसमा, अलिक लङ खेल्ने उसमा, तर पर्फर्मेन्सै म्याटर गर्छ।
यो आज हाम्रो प्लेइङ इलेभेनमा सोमपाल कामी हुनुहुन्न होइन। यो कोचकै रणनीति भनौँ होइन, के लाग्छ तपाईँलाई?
हजुर
अब फास्ट बलरलाई हिजोको गेम हेरेर नि हुनसक्छ सायद, मुम्बईको वानखेडेमा बलिङ अप्सनमा स्पिनरलाई राखेको होइन, के तपाईँको के छ
हजुर हजुर हो, त्यो यो अहिले 11 हेर्दाखेरि चाहिँ तपाईँले भने एकदम सही हो। त्यो हिजोको पिचमा चाहिँ अलिकति स्लोनेस बढी देख्यौँ, अलिक बिस्तारै बल अड्केर फसिरहेर ब्याटमा सर्ट हान्नलाई त्यति सजिलो भइरहेको थिएन। त्यो हिसाबले सायद उहाँलाई रेस्ट पनि गराएको हुनसक्छ र एउटा एक्स्ट्रा ब्याटर एड गरौँ एउटा स्ट्रङ बलिङ लाइनअपको अगेन्स्टमा भनेर हो। र इङ्ल्यान्ड टिमलाई जहिले पनि पेस बलरहरू खेल्न मनपर्छ, उनीहरूलाई बल त्यो ब्याटमा आएको र ब्याट घुमाउन सजिलो लाग्छ। त्यो हिसाबले चाहिँ टिमको लागि चाहिँ कम्बिनेसनको हिसाबले चाहिँ I think उहाँलाई रेस्ट गराएको हुनुपर्छ। र नन्दन यादवलाई खेलाउनु भएको छ, एउटा यङ्स्टर्सलाई फर्स्ट म्याचमा चान्स दिनुभएको छ।
चान्स? हजुर,
त्यो रिजन चाहिँ के हो भने डेथ ओभरमा उहाँले जसरी एनपिएल लास्ट एनपिएलदेखि, यो एनपिएल मात्र होइन लास्ट एनपिएलदेखि त्यो डेथ बलिङमा चाहिँ पहिला अविनाश बोरा हुनुहुन्थ्यो, अहिले उहाँ नभएको खण्डमा चाहिँ नन्दनले त्यो डिपार्टमेन्ट हेरिरहेका थिए। सो त्यो हिसाबले चाहिँ उहाँलाई त्यहाँ अपर्च्युनिटी दिएको देखिन्छ।
यो हामीले हिजो पनि कुरा गरेको थियौँ, हामी पर्सेन्टेजमा गएको थियौँ हिजो। तपाईँले हिजो पाकिस्तानको 70 भन्नुभएको थियो, नेदरल्यान्ड्सको 30 भन्नुभएको थियो। पर्सेन्टेजमा जाउँ न त अलिकति।
अब तपाईँ मलाई मनबाट सोध्नुहुन्छ म त 100% नेपाल नै भन्छु होइन, बट अब क्रिकेट विश्लेषकको हिसाबले चाहिँ अनेस्ट तपाईँलाई भन्दाखेरि चाहिँ 60-40 इङ्ल्यान्डलाई 60%मा हामीले रेस्पेक्ट दिनुपर्छ जस्तो लाग्छ।
हाम्रो रोहित कुमार पौडेलको स्टेटमेन्टमा कतिको सहमत हुनुहुन्छ तपाईँ? हामी सुपर 8 पुग्छौँ, हुन त तपाईँले हिजै भनिसक्नुभयो इङ्ल्यान्ड र नेपाल भनेर होइन, हुन त वेस्ट इन्डिज छ हामीसँग।
अब आजको गेम हामीले हुन्छ नि राम्रो गेम खेलेर हामीले जित्यौँ भने त अभियसली एकदमै राम्रो चान्सेस हुन्छ होइन, एउटा ठुलो स्टेटमेन्ट हुन्छ वर्ल्ड क्रिकेटको ठुलो महाकुम्भ एउटा मानिने टिमलाई हराउनलाई चाहिँ। सो अब हेरौँ अब यो गेमबाट चाहिँ हामीले कस्तो खालको गेम खेल्छौँ। जित हार आफ्नो ठाउँमा छ होइन, जित्नको लागि नै खेल्छ एउटा खेलाडीले आफ्नो देशको लागि, बट कस्तो खालको पर्फर्मेन्स गर्छौँ हामी, कति क्लोज गएर जित्छौँ या हार्छौँ त्यो कुरा चाहिँ हेर्न लायक हुन्छ।
यो मैले थोरै तपाईँको भावनासँग जोडेँ होइन, यो काँधमा चन्द्र सूर्य लाएर मैदान उत्रिँदा राष्ट्रिय गान गाउँदा त्यो इमोसन चाहिँ कस्तो हुने रहेछ दाइ एज अ प्लेयर?
त्यो त एक्सप्लेनै गर्न सक्दैन, त्यो एउटा ड्रिम हुन्छ हरेक प्लेयरको। वर्ल्ड कप जस्तो ठुलो स्टेजमा एउटा यो पृथ्वीमा यो यहाँको प्लानेटमा चाहिँ त्यो होल गेम जाँदाखेरि एकदमै प्राउड मोमेन्ट हुन्छ र त्यो जुन खालको एनर्जी त्यो फिल हुन्छ, त्यो भाइब्रेसन फिल हुन्छ आफ्नो कन्ट्रीको लागि खेल्दाखेरि, त्यो मोमेन्टले डिफाइन गर्छ कि।
हामी कुराकानीकै क्रममा छौँ। तपाईँ भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने अहिले हामी MG presents १२खरी T20 World Cup special powered by Royal ब्लूमा छौँ, जहाँ म आशिष प्रसाईनी प्रस्तुताका रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेषवाकर जोडिनु भएको छ समीक्षाको लागि। हामी अहिले इङ्ल्यान्ड र नेपालको खेलको कस्तो हुन्छ भन्ने समीक्षा गरिरहेका छौँ। वर्ल्ड कपमा आज कुल 3वटा गेम छ, जसमा पहिलो खेलको नतिजा आइसकेको छ। न्युजिल्यान्डले अफगानिस्तान विरुद्ध 5 विकेटको जित निकालिसकेको छ। दोस्रो खेल अहिले 3:15 बजेदेखि इङ्ल्यान्ड र नेपाल बीच प्रतिस्पर्धा हुँदैछ, जसमा इङ्ल्यान्डले टस जितेर ब्याटिङ रोजेको छ र ब्याटिङ I think सुरु हुनै लाग्यो दाइ होइन?
हजुर, अब अलमोस्ट गेम सुरु नै हुन लागिसकेको छ। सो
नतिजाकै कुरा गरौँ हिजोको खेलको अलिकति दाइ होइन, हामीले अघि पनि एकछिन कुरा गऱ्यौँ। हिजो ह्याट्रिक थियो वर्ल्ड कपको पहिलो, हाम्रो ह्याट्रिक गर्ने खेलाडी थियो वेस्ट इन्डिजको रोमारियो सेफर्ड हुनुहुन्थ्यो।
रोमोरी सेपर्ड वेस्ट इन्डिजको। हजुर
त्यो वेस्ट इन्डिजकै टिममा को कुरा गर्दाखेरि 182 टार्गेट दिएको थियो वेस्ट इन्डिजले। त्यो पछ्याउने क्रममा चाहिँ स्कटल्यान्डले 147 रन मात्रै बनाउन सक्यो। त्यो ह्याट्रिक विश्वकपको 10औँ ह्याट्रिक थियो भने रोमारियो सेफर्डले केही महिना अघि मात्रै एउटा ह्याट्रिक ल्याएको थियो, उनको चाहिँ दोस्रो ह्याट्रिक थियो। हामी अहिले बाह्रखरी विश्वकप विशेषमा छौँ, सँगै शरद भेषाकर हुनुहुन्छ। अहिले नेपालको गेम ठ्याक्कै सुरु हुन आँटिसकेको छ, यही भएर अब हामी तपाईँहरूलाई धेरै डिस्टर्ब गर्दैनौँ, हामी गेमतिर फोकस हुन्छौँ। नेपाली गेम, नेपाली इमोसन, नेपाली माया। शरद सर, केही छ अन्तिममा?
सबैजनाले प्रार्थना गरौँ आज इङ्ल्यान्डको गेम अगेन्स्टमा। अब टस I think जित्नु पनि राम्रै हुनसक्छ, यदि त्यहाँ मोइस्चर छ पिचमा भने चाहिँ त्यसको भरपुर एडभान्टेज नेपाली बलर्सहरूले उठाउने सुरुको स्टार्टमा। र आयो गोर्खाली भन्दै सबैजनाले सपोर्ट गर्नु होला। जय नेपाल, त्यही भन्छु म त।